सकिगो नि।
Dabur Red Paste presents Sakkigo Ni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि। यो तिनजना एकट्ठा हुने भन्ने तेरो लयले मलाई त फलिफापै भो कके। बले र मलाई चाहिँ उत्तानु पर्यो कि होइन बले?
हो त, तपाईँले रक्षा छोड्नुभयो, मैले छोटी छोडेँ। साङ्लो बोरोको सुरु छँदैछ। हाम्राले त अहिले अब जसले भेट्यो त्यसले हान्छन्, बर्बाद त हामी भइयो नि त।
ए झल्लु, ए आँपे, ए बले, मेरा भगवान, मेरा मित्रहरू, मेरा मालिकहरू, म तिमीहरूको साथी भइसकेपछि तिमीहरूको चाहिँ नराम्रो, मेरो चाहिँ राम्रो भनेर म सोध्छु होला त? अब जिग्रीको रक्षासँग र तेरो छोटीसँग मिलन गराउने नि हो, म लागिसकेको छु क्या। मलाई आइडिया मास्टर भनेर मान्ने अनि अब के गर्ने भनेर मलाई नसोध्ने। म भयङ्कर रिसाएको छु है यो कुरामा।
के गर्ने त कके, भन्न त आइडिया मास्टर।
तिमीहरूको प्याचअप गराउने जिम्मा मेरो भयो ल। तेरो रक्षासँग र यो बलेको छोटीसँग म मिलाउँछु।
त्यसो भए एकचोटि फेरि ठोकिहालौँ नि त, साथी भनेको यो हो नि त।
जोडी त मिलाउने, तर पहिला कसको जोडी मिलाउने? बलेको जोडी मिलाउने कि तेरो जोडी मिलाउने?
मेरो नि कके, उहाँ रक्षासँग डेट हान्न नपाएर सिक भइसकेँ यहाँ।
मेरो चाहिँ के? म पनि भेट जान नपाएर सिक भएको छु। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? पहिला मेरो मिलाउनु पर्यो।
अब एकैचोटि दुई जोडी मिलाउन चाहिँ कुनै पनि हालतमा सकिँदैन। जिग्री यसो गरौँ न त, पहिला बलेको जोडी मिलाउँ अनि तेरो जोडी मिलाउँला।
ठिक छ, म त साथीभाइको लागि त्याग गर्ने मान्छे, मित्रतामा त्याग पनि गर्न सक्नुपर्छ के।
ल छ्यास कुरो मिलो, एकचोटि फेरि ठोकौँ ल। हान्ने हो क्या।
एकदमै पोजिटिभ कुरा आयो पाण्डु हो। अब निस्कौँ ल। ओए बाले, हाम्रो कति भयो?
तपाईँहरूको त्यही 2300 जति भयो।
ठिक हो, खाएपछि तिर्नु पनि पर्छ के पाण्डु हो। राइट। म चाहिँ फेरि पछिल्लो पुस्ताको चाहिँ बेजोडे कवि पनि हो के, सबैले सुनौँ ल। है गन्जी, लेसन। त्यसपछि तिरो भाडा मिलाउँला ल भाले। मेरो कविताको शीर्षक छ पैसा। ए साउजी, ए साउजी साँच्चै तयार हो पैसा लिनलाई? ए साउजी साँच्चै तयार हो पैसा लिनलाई? हो भने हामी पनि तयार छौँ पैसा दिनलाई।
वाह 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 वाह
वाह वाह वाह, क्या लाइन छ, क्या लाइन छ।
तर एउटा कुरा, के पैसा नै चाहिन्छ जीवन पूर्ण हुनलाई? यदि तपाईँ भन्नुहुन्छ हो मान्छु, कवि देवकोटालाई गलत ठान्छु।
वाह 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 वाह, क्या लाइन छ यार।
सुन्नुहोस् सुन्नुहोस्, कुबेरको धन यसै सडेको छ, विश्वका धनाढ्यहरू पनि केही नली मरेको छ।
वाह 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 वाह
धन त्यागेका गौतम बुद्धलाई संसारले याद गरेको छ। तपाईँ दिने हुनुहुन्छ र हामीले खाएको। बिर्सिनुभयो यो संसारमा हामी नाङ्गै आएको।
वाह वाह वाह।
त्यसैले एक अर्कालाई सहयोग गर्ने हो। कति पैसा पैसा भन्नुहुन्छ महोदय, एक दिन संसार छाडी मर्ने हो। ए पाण्डु हो, अन्तिमको दुई लाइन त बाँकी नै थियो, अब पर्ला र।
यो त कस्तो चित्त दुखाएर रोइरहेछ बरु, पर्दैन होला।
साहुजी, हाम्रो कति पैसा भएको?
पैसा भन्ने ठुलो कुरो होइन रहेछ जिन्दगीमा, मरिलानु के नै पो छ र। लु तपाईँहरूले तिर्नु पर्दैन।
पाण्डु हो, देख्यौ होइन कवितामा कति दम हुन्छ भनेर।
होइन होइन, तैँले आज बालेलाई क्वाकी क्वाक रुवाएको हो क्या।
तमी किन यहाँ?
ए छोटी, ए बहिनी, ए नानी, अब तमी किन यहाँ भन्दाखेरि पनि बलेलाई मैले लिएर आएको।
यो त आउने मानेको थिएन। अब यसले चाहिँ के भन्दै थियो भनेदेखि साङ्ला बोरो नजाउँ भन्दै थियो क्या। किन भनेदेखि छोटीको मैले धेरै चित्त दुखाएको छु, छोटीको अगाडि मेरो मुख देखाउन लायक पनि छैन भन्दै थियो, मैले नि लिएर आएको। ए छोटी, जेसुकै भए पनि तिमीहरू दुईजनाले यत्रो वर्ष लभ गर्यौ, माया गर्यौ, अहिले पनि तिमीले भित्री रूपमा यसलाई माया गरि नै राखेकी छौ, यो कुरा म बुझ्छु। कहिलेकाहीँ सानातिना कुरामा मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या रिलेसनमा, तर त्यतिमै सम्बन्ध बिगार्नुपर्छ भन्ने त हुँदैन। खासमा छ्यास भएको चाहिँ के हो भन्दाखेरि सोलमारीमा यो म जिग्री बसेर खाजा खाइरहेको थियौँ। मेरा साथीहरूभन्दा माथि हो त मेरो बुढी सुरे। म छोड्न सक्छु? लु लु हात ल्याऊ।
ल म छोटी छोड्छु।
साथीभाइको लागि म रक्षा छोड्छु।
यसलाई छ्यास उचालेको मैले नै हो, गल्ती मेरै हो।
अनि यस्तो चाउमिन जस्तो कपाल भएको कक्रोचले उचाल्दा उचालिने कस्तो मान्छे हो प्यारा तमी।
के गर्नु छोटी, पहिला उचालिहाले तर अहिले थचारिए। म तिमीलाई कति मिस गर्छु, कति माया गर्छु।
अनि म पनि त कति धेरै माया गर्छु, मलाई पनि गाह्रो भएको थियो।
ए भुन्टुङ पटुङ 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 भुन्टुङ पटुङ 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 भुन्टुङ पटुङ पटुङ पटुङ। ए आमा ओ बोल्या, त्यसो भए I love you छोटी।
ठाउँ ठाउँमा चुप्पा पुर्याउने के हो ए कलुवा तेरो? पहिला त चुप्पा एक ठाउँमा हुन्थ्यो, अहिले त ठाउँ ठाउँमा पुर्याउन थालिछस्। के खेला हो यो तेरो?
ए मेरा पूर्व पापा, ए मेरा काका, ए मेरा धुम्मल, अब कुरो कस्तो भन्दाखेरि यी दुईजनाको जोडी ठ्याक्कै चखेवाको जोडी जस्तो छ। एकअर्कालाई उधुमै माया गर्छन्, एकअर्का बिना छुट्टिएर बस्नै सक्दैनन्। त्यसो हुँदाखेरि अब यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने भयो।
वाक्क दिक्क भइसके मु त। के गर्नेलाई भन्दा देख्नेलाई लाज भनेको जस्तो भइसक्यो यहाँ।
त्यही त, लाजको पसारो नै भइसक्यो क्या। त्यसो हुँदाखेरि अब यो कुरालाई टुङ्गाइदिउँ। बिहे गर्छन्, बस्छन्, अब अहिले गर्छन् कि पछि गर्छन् त्यो उनीहरूको कुरा भयो। अहिलेलाई चाहिँ छ्यास त्यसै गरौँ पापा।
अब एकअर्का बिना बाँच्नै नसक्ने हो भने यो चर्ती कला हेरेर बस्न सक्दिन म पनि। थपक्कन छोटी माग्न आइज त कलुवा, बेगर पठाइदिन्छु मु टन्टै साप। होइन त बेटा?
छ्यास कुरा यही हो।
ए आमा ओ, त्यसो भए त बिहे गरिहाल्ने हो होइन त छोटी?
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि। उता बलेको के भो? प्याचअप भयो कि भएन? बा नाकमा प्याच बनाइदिए कि आफ्नो फेरि यता रक्षाले फोनै उठाउँदिन।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
हेलो,
थाप्रे कहाँ छ?
के भनिस्?
मैच्याङ के काकु?
किन चाहियो तँलाई?
खासै जरुरी काम त केही पनि होइन कि, यसो डेटिङ लिएर जाउँ कि भनेर हो। फोन गर्छु उठाउँदिन। यसो गर्नु न, जिग्रीले डेटिङको लागि कुरिरहेछ अरे, जानु रे भनिदिनु न ल।
ए ज्यामादुत, फोन राख। राम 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 राम, के जमाना आयो ए यो। बाउलाई फोन गरेर छोरीलाई डेटिङ पठाइदिनु भन्छ।
काकु,
के भो?
म अब यो माया साया लभ सब केही पनि गर्दिनँ काकु, पुग्यो मलाई। अब टन्न पैसा कमाउँछु अनि तपाईँलाई घुमाउँछु। बिहे पनि गर्दिनँ म, छोरा भएर तपाईँलाई पाल्छु है काकु।
ए के भन्छ यो?
हो काकु, मलाई माया प्रेम यो सब पुग्यो काकु। मैले तपाईँलाई धेरै दुःख दिएँ, सरी है काकु। अबदेखि म तपाईँलाई कहिले पनि दुःख दिन्न।
राम राम राम, लु है कति राम्रो कुरो गरिनी मेरी छोरीले, बल्ल मेरी छोरी जस्तो लाग्यो है। ल लु, यो तैँले भनेको सबै कुरा राम्रो छ, तर बिहे गर्दिन भन्ने चाहिँ ठिक छैन। बिहे चाहिँ गर्न पर्छ, कुरो बुझिस्?
होइन काकु, गर्दिनँ म बिहे सिहे। मेरो एउटै मात्रै मिसन छ, काम गर्ने, टन्न पैसा कमाउने अनि काकुलाई पाल्ने है काकु।
किन नपठाएको के यार? हराएको काम त मान्नुपर्छ नि, यस्तो पनि हुन्छ त।
हे रतुवा, तेरो के हो यो? तँलाई अलिकति पनि लाज छैन बाउलाई फोन गरेर छोरीलाई डेटिङ पठाइदिनु भन्ने?
अरे यार, आफ्नो गर्लफ्रेन्ड मुटुको टुक्रो माया पठाइदेऊ भनेको, अरू के नै भनेको हो र? सामान्य हामी डेटिङ जान्थ्यौँ, घुम्थ्यौँ, आउँथ्यौँ, अरू के नै गर्ने हो र? विगत 12 वर्षदेखि अन्त यही त चलिरहेको हो नि। एउटा बाउ भइसकेपछि बुझ्नु पर्दैन यार। हावातालमा बाउ बनेको छ बाङ्गे।
आइन त यहाँ मेरो आँगनमा टेक्ने, मेरो भगवान जस्तो काकुलाई जथाभावी भन्ने, दुःख दिने गरिस् भने तेरो घाँटी साटी छिनाइदिन्छु म, बुझिस् नि? तँसँग मेरो केही पनि छैन, तँ यहाँबाट गइहाल।
के भन्ने यार। मेरी प्यारी श्रीमती रक्षा राज्य लक्ष्मी आचार्य र बटारिएको काकु, मैले कसैको मन दुखाए जस्तो पनि लाग्दैन, केही नराम्रो भने जस्तो पनि लाग्दैन। अब तपाईँहरू उल्टो बाटो हिँड्नुहुन्छ भने श्री पशुपतिनाथले तपाईँ दुवैजनालाई घोप्टो पारेर ड्यामकी ड्याम हानुन्। जय नेपाल।
यसलाई चाहिँ त्यो रियाबमा कि खोइ केमा हालेको थियो अरे, यसको चाहिँ नि छोरी फुस्केछ।
आमामामामामा, चिटिक्क परेर आएछ है। लु बेहुला साहब, लु लागौँ।
आफ्नो चाहिँ ककेको आइडियाले पनि काम नलाग्ने गरी क्लोज भयो च्याप्टर। ओए पाण्डु, के हो यो?
अब बलेको त छ्यास कुरो मिलिवरी धतुरेले छोटी माग्न आए हुन्छ भनेपछि लिएर जाँदैछु त म। तँलाई मैले भनेकै हो त, आइटम मास्टर लगाएपछि त सकिगयो नि।
अपोए, मेरो कुरो नमिले पनि मेरो भाइको कुरो मिलेछ नि त। मेरो भाइ आइज, गले मिलाउँ। मेरो भाइ ग्यास्ट्रिक।
प्यान्ट त उद्रियो त, बर्बाद भो।
लगभग एक बित्ता गएछ बले।
मेरो भाइ तँ चिन्ता नगर ल, अहिले मेरो एक्सको सिलाइ मेसिन घरमै छ नि त। ल नाकि मान्छेलाई
तँ फेरि किन यहाँ?
यही नि त यही। अब कपडा उद्रेपछि कहाँ लिएर जान्छ? सिलाउने ठाउँमा होइन, सिलाइदिनु पर्यो मास्टर नि।
रक्षा प्लिज।
अब कोही कोहीले भनेको भए त मान्दिनँ थिएँ म, तैँले भनिहालिस्, जा भित्र गएर फेरेर लिएर आइज।
कके यो भोर्ताप्रेको रुख होइन?
खोइ दाना हेर्दाखेरि भला जस्तो लाग्छ।
म्याडम, यो मेरो सर्ट प्यान्टको कपडा हो, सिलाइदिनु पर्यो।
एकछिन है, म आइरन लाउँदैछु।
होइन होइन, तपाईँ नापो लिनु न, म सहयोग गरिहाल्छु नि। जानु के जानु,
त्यही त, अब कस्टमरलाई कुराउनु भन्दा पनि छ्यास जिग्रीले सहयोग गरिहाल्छ नि।
जानु ल जानु, तपाईँ नापो लिनु के।
छ्यास नापुले।
यहाँ बाले कुरो टुङ्गाइहाल्ने भनेर सबै गाउँलेलाई बोलाएर कुरिराखेका छन्। छिटो आउनु तमी। अहिले फेरि बाको मन कुन बेला फेरिने हो, यिनको त भरै हुँदैन। बिहे गरिदिन्छु भनेको बेला छिटो आइहाल तमी।
एकैछिन है छोटी, म आइहाल्छु।
लुगा लिनु चाहिँ पर्सि आउनुहोस् है दाइ।
जिग्री बरु लौ न, भएन भने त्यो साथी भएपछि नि जिन्दगीको सबै ढ्वाङहरू टालिन्छन्।
ल ठिक छ, ठिक छ, ठिक छ। ल ल ल ल।
Thank you रक्षा, धन्न आपद परेको थियो, तिमीले बचाइदियो।
Thank you master नि। सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
अब जन्ते बाख्रो खान पाउने हुनुभयो है तपाईँहरूले। लुलु जिग्री बोरोको कहिले हो? जिग्री बोरो पुरै वाङ्गै छ त।
अब कस्तो भन्दा नि मेरो भाइ, मैच्याङले सिलाइदिएको त हो, आइरन गर्न सघाइदिनु पर्यो भन्दा डर हो।
तर यतिको त खासै देखिँदैन होला बले। ढिला हुन्छ, ढिला हुन्छ।
कस्तो के तपाईँहरू त यस्तो लाएर छोटी माग्न जाने?
मेरो भाइ, मेरो भाइ, नरो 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 के नरो न नरो। चुप। ओके छैन आइडिया मास्टर। कके के आइडिया लगाइहाल त।
तँ पनि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा लगेर आइडिया लाउनु भन्छस् क्या? के गर्नु अब, मित्रता निभाउनु पऱ्यो। पक के आइडिया लाउँला?
कके अनि यो अलकत्राले काम गर्छ त?
अब यस्तो क्या, त्यसको प्यान्ट कालो छ, यो दलिदिएपछि काम गर्छ, फरक पर्दैन।
पाण्डु उता फर्की त।
के हो यो फेरि?
अब तेरो प्यान्ट पनि कालो छ, यो दलेपछि कसैले थाहा पनि पाउँदैनन्। अहिलेलाई यसरी नै म्यानेज गरौँ पाण्डु। फर्किहाल त, फर्किहाल त। ए कके सुरु गरिहाल त। दामी नै हान्दिस् के तैँले।
ल बले छ्यास तयार भयो।
ए आमा हो, साङ्लो बोरो दुरुस्तै भयो त।
ए पाण्डु, अब कसैले पत्ता लाउँछ त?
होइ धतुरे, साँच्ची छोटी कति वर्षको भयो हौ? यसो देखि ल्याउँदा त कलिले पो देख्छ त हौ।
छोटी देख्दा मात्रै कलिली देखिएकी हो गल्फने, 22 टेकिसकी।
कुरेको निकै बेर भइसक्यो, आउँदैन त केटो। ए धतुरे,
आइहाल्नु भनेको थिएँ मैले त, आउँदै होलान्। अलि व्यापकै तयारीका साथ आउन लागे जस्तो छ।
अरू कुरा त ठिकै हो, यसको सङ्गत चाहिँ खासै गतिलो भएन।
नमस्ते बुवा, नमस्ते काकु, नमस्ते।
बसौँ। छोटी, कुटुम्बहरू आउनुभयो, पानी लिएर बाहिर आऊ।
के हुने भनेपछि चिटिक्कै परेर आएछ है बले पनि। ल
धेरै सेन्स त मेरो के छ के छ नि काकु।
लु अब यहाँ हेराहेर गर्ने होइन, केटा र केटी एकान्तमा गएर कुरा गर्ने चलनै छ। भित्र गएर कुरा गर्दा हुन्छ।
बोरोहरू, म यसो भित्र गएर फर्मालिटी पुरा गरेर आउँछु। लु न बरु के भयो, बेन्ची निकालिदिनु पर्यो। बरोहरू बरोहरू हालै सैतान्यो बरोहरू।
लौ न यार, मान्छेलाई आपत परिरहेको बेला के हेरिरहनु भएको? आउन सहयोग गर्नु।
आउनु पर्यो, सबैजना आउनु पर्यो।
धेरै सेन्स भन्थ्यो त।
भयो। भयो बरो।
छोरी माग्न आएको, हेर पिरा बोकेर कुदेको।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
सकिगयो नि।
तपाईँहरूले गर्दा मेरो हुन लागेको बिहे पनि भाँडियो। अब यो पिर्का पनि छालामै टाँसिया छ, कसरी निकाल्नु?
मेरो भाइ गाईतुन्डे, त धेरै नरोला, बरु हामी तेरो पिर्का पनि निकालिदिन्छौँ, छोटी पनि मिलाइदिन्छौँ है।
अहिले ल आइज। पण्डुहरू अब जाउँ ल।
अब लागौँ।
ओ साहुजी, हाम्रो कति भयो हिसाब?
तपाईँहरूको त्यही 2200 भयो।
हो? मेरो कविताको शीर्षक छ पैसा टु। है ध्यान दिउँ है। मरेपछि कसले के लान्छ र, मरेपछि कसले के लान्छ र, खाएको पैसा नदिँदा महोदय तपाईँको के जान्छ र?
के लाइन छ यार, के लाइन छ,
खाने बेलामा देखिन आँखा, हजुरलाई थाहा छैन र हामी तीन भाइ डाका।
के लाइन छ,
ए साहुजी, ए साहुजी, कात्रोमा हुन्न पैसाको खल्ती, दोहोरिन्न प्रभु हाम्रो अब यो गल्ती।
के लाइन छ यार।
त्यसैले हामीसँग पैसा नल्याउ जान देऊ, फेरि आउला यहाँ सोलमारी खानलाई। कति पैसाको भजन जप्छौ महोदय, एक दिन मरेर जानलाई। कके अन्तिम लाइन बाँकी थियो, पर्ला र
रुन थालिसकेको छ, पर्दैन अब।
पर्दैन।
मेरो कविताको शीर्षक छ चिरपट र ढार। लिउँ कि नलिउँ पैसा मेरो मन दोधारमा छ। आहै, नलिउँ भनेको तिमीहरूको पछाडि एउटा ढाड छ, अब त्यो ढाडलाई नदिउ ध्यान। सबैको दण्ड त्यही मेरो दण्ड। सुत्नलाई, उठ्नलाई, उभिनलाई त्यही ढाड चाहिन्छ। हौ, त्यो ढाडको त ख्याल गर्नु पर्यो, नत्र साह्रै दुःख पाइन्छ। देख्दैनौ महोदय, देख्दैनौ महोदय, एयरपोर्टमा विदेशी नै युवाको भिड छ। स्वदेशमा के गरोस् युवा, यी व्यापार गरोस्, उधारो पैसाको पिर छ। त्यसैले केही नयाँ क्रान्ति त गर्नु पर्यो। देशको भविष्यको लागि भए पनि पैसा चाहिँ तिर्नु पर्यो, होइन भने यो मनले चिरपट पो टिपु टिपु भन्छ। मैले तिमीहरूको ढाड भाँचेपछि हस्पिटलको पैसा तिमीहरूको बाउले तिर्छ।
ए बले, तँसँग कति छ?
मसँग पिर्का छ बरु, 10 रुपियाँको नोट थियो, त्यो नि पिर्काले टालियो।
कके निकाल।
अन्तिम लाइन चाहिँ अझै बाँकी छ है।
ए बल, अन्तिम लाइन पर्दैन होला साहुजी, अहिलेलाई 900 छ, बाँकी हामी एकदमै चाँडो मिलाउँछौँ।
कवितामा दम हुन्छ भन्ने मलाई पनि थाहा छ, बुझ्यौ नि?
होइन, तपाईँ त बिछट्टैको कवि हुनुहुँदो रहेछ, बालकवि। ए पण्डु हो, चाँडो बाहिर।
कसम हान्छ यार आज बालेले।
पाण्डु भन, एका बिहानै किन सम्झिस्?
टोयलेट जानुपर्ने आपतै परिसक्यो, कसरी जाने टोयलेट? म त पागलै हुन लागिसक्यो बरु।
आम्बो, अन्त कि यो त पुरै गम्भीर विषय हो कि। म ककेलाई लिएर आउँछु मेरो भाइ, त टेन्सन नलि ल।
कस्तो आरो हो, चुप लाग।
सेन्टरमा हान्न, सेन्टरमा।
आइया नि मरे, यसरी त हुँदै हुँदैन, दुख्यो।
ए दुखो ल पक, त्यसो भए म अर्को छासो एउटा व्यवस्था गर्छु। भयो
फेरि के हो यो?
मेरो भाइ उता फर्किन, उता फर्की। उसैका लागि यहाँ पुवाल बनाउन लागिरहेको छौँ झन्।
फर्के।
चुप, अलिकति सहनु पर्छ के, कति साह्रो कराएको झन् यहाँ भइरहेछ। चुप, तेरो चाहिँ छालैसम्म अलकत्र टाँसिएको भएर चाहिँ ड्रिल गर्नु परेको हो के, सहनु पर्छ। झन् टोयलेट जान सजिलो होस् भनेर उसैलाई यस्तो व्यवस्था गरेको। कुदो अब।
अब बले त कुदिहाल्यो। झिग्री तँलाई कब्जियत छ भनेको होइन, खोइ घोप्टो पर् त।
तेरो अहिले।
मेरो नातिलाई प्रोटिनको एकदमै अभाव भएको छ नि होइन? अब मोटाउनु पर्छ है बाबु।
हजुरबा, तपाईँ त जहिले यस्तै गर्नुहुन्छ के? मेरो सबै प्रोटिन खाइदिनु भयो। तपाईँ त पाँडे होइन, आलु पाँडे हो।
के भनिस् रे झोर्नाकेको झड्केल हो? बच्चा नबोल, अहिले यही घनले ओखर किचे यसरी किटिदिन्छु नि म। भाग। भले के भयो? पिर्का लिएर दौडिराखेका छस् त। ए केही होइन रहेछ, सामान्य कुरो रहेछ। लु त यहाँ लम्पसार परेर सुत, म फुकालिदिन्छु तेरो पिर्का। ल ल ल सुत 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 न।
पाँडेको आँगनामा आएर पसारिरहेछस् त कलुवा, तँसँग बेन्चीको हिसाब किताब गर्नु छ।
अलि हात परेन।
हाय गर्मी।
उठ्नै सक्दिनँ त घरको। के झरो यो? खरबुजो रहेछ मुला। ओइ बले बले।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.